आपके लिए बर्थडे गिफ्ट, देखना, खोल के देखो। और ये भी है और ये कलर आपने चॉइस किया ये वाला।
ये आपका अचानक छोरालाई पक्रिरहेको थियो, छोरा यस्तो गर्दाखेरि उठ्दाखेरि त त्यो दरवाजा पनि खप्पै खुल्यो कि। म त कस्तो डर लागेर सबै तानेँ नि त दरवाजालाई। तानेको त भरे मैले भनेँ नि त हो, यस्तो यस्तो भनेको त एमको त यस्तो च्याटेको कि मसँग साथीहरू, यस्तो खालको च्याटेको होइन, यस्तो नराम्रो खालको च्याटेको कि मलाई नै कस्तो रिस उठेको क्या। उयो छौ क्या, म चाहिँ पक्ली हो क्या, त्यो थिचिबसेर म चाहिँ हाम्फाइदिएँ। त्यस्तो कुराहरूमा त भन्नु पऱ्यो नि त होइन। अब आफ्नो गल्ती छैन भने त गल्ती छैन भन्नु अब। Hi guys, good morning and welcome back to my channel. सबैजनालाई छिरिङको ब्लगमा स्वागत छ र हजुरहरूले चिन्नु भएन भने मेरो नाम हो छिरिङ र तपाईँहरू कस्तो हुनुहुन्छ? होप सबैजना ठिकै हुनुहुन्छ होला होइन साथीहरू? अनि म पनि ठिकै छु र आजको ब्लगको सुरुवात चाहिँ म तपाईँहरूसँग गर्दैछु बिहानको 8 बजीदेखिको। अनि सो साथीहरू, आज चाहिँ मेरो यहाँबाट लास्ट डे भनौँ न, लास्ट डे होइन मेरो। अब आज चाहिँ हामी यहाँबाट निस्किँदैछौँ होइन, क्वार्टर छोडेर। अनि कस्तो मनै लागेको छैन कि जानुको लागि हुन्छ नि। मलाई त बिहान बिहानै त्यो सम्झिँदा नै कस्तो भएर आइरहेछ कि। अनि साथीहरू, हाम्रो चाहिँ यहाँनिर सामान अलमोस्ट प्याक भइसकेको छ। अहिले चाहिँ हाम्रो साथमा लानुको लागि सामानहरू चाहिँ मिलाउँदैछौँ र अहिले चाहिँ मेरो हस्बेन्डको एक दुईवटा सामान छुटेको थियो अनि कम्पनी पुऱ्याउनु पर्ने हुन्छ होइन, कम्पनी पुऱ्याउनु जानु लागेको छ। र घरको हालत चाहिँ यस्तो भइरहेको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ ट्रली चाहिँ यसरी परिरहेको छ होइन। ट्रलीमा चाहिँ मैले सामानहरू, यो लाने सामान यत्तिकै राखिरहेको थिएँ हिजो नि, अझ नि यहाँ मिलाउनु पर्ने हुन्छ किनकि मेरो हस्बेन्डले मिलाइदिन्छु भनेको छ। ट्रली चाहिँ मैले हालेको दुई तिनवटा लुगामा नि नअट्ला जस्तो भयो, त्यही भएर चाहिँ मेरो हस्बेन्डले मिलाइदिन्छु भनेको छ। अनि सो गाइस, आज चाहिँ अब यहाँबाट चाहिँ निस्किँदैछौँ है। कहाँ जान्छु भनेर त्यो चाहिँ तपाईँहरूलाई बादमै भन्ने छु होइन। आज चाहिँ अब यहाँबाट निस्केर जानु चाहिँ अब हामी दार्जिलिङ चाहिँ जाँदिनँ अहिले, तर हाम्रो चाहिँ अब आजदेखि टुर हुनेछ। र आज चाहिँ अब टुर भन्दा नि अब यहाँबाट निस्किनु चाहिँ मन चाहिँ छैन। हिँड्ने टाइमतिर नरिसाउनु हौ बुढा। आमामामा, चेन चाहिँ गाइस यहाँ ट्रलीको होइन, झोलाको सबैको चेन बिग्रेको छ। अनि
बिगारेको, बिग्रेको होइन।
यहाँ हेर्नु न, बिगारेको मैले। अनि मलाई नै दोष लाउँदैछ, तिमीलाई चेनसँग के दोष छ र, के दुश्मन छ तिमीलाई? हाँ, चेन नै मात्रै बिग्रिरहेछ सबैको सामानको भनेर भन्दैछ। अन्त मैले के गर्नु अब, त्यस्तै भइरहेछ त। अन्त मैले बिगारेको होइन होइन, कसैको हात पनि अब्जोसी हुन्छ नि त। अन्त मेरो हात चाहिँ हुनु चाहिँ अब्जोसी छ। अनि चेन चाहिँ डल्लै बिगारिरहेको छु हो साथीहरू। चेन चाहिँ बिग्रेर यहाँनिर बनाउँदा बनाउँदा भइसकेको छ। फेरि चेन बिग्रेर चाहिँ यहाँनिर पिलास बोकेर हिँडेको हिँडेको छ मेरो बुढा फेरि।
अरे बाबा, मन्दिर निकाल न, भिडियो पनि बनाइबस्छ।
किन म बनाउँछु है भिडियो? तिमी मन्दिर कुन चाहिँ लान्छौ त्यो हेर न, तिमी कुन चाहिँ लान्छौ? कराइबस्छ भिडियो बनाउँदा नि त्यस्तो छ है, सर सपोर्ट भन्ने एउटा छैन मेरोमा। देख्नुभयो होला, मैले जबरजस्ती बनाउँदैछु र साथीहरू तपाईँहरूले पनि सपोर्ट गर्नु होला। आज मेरो मन्दिरलाई निकाल्ने हो साथीहरू होइन। अब यो मन्दिरलाई पनि निकालेर लानुपर्ने हुन्छ। अनि मैले आज पूजा नि गरेन किनकि मन्दिर निकाल्नु पर्ने रहेछ नि त, फेरि अहिले छिमी बाल्यो भने पुरै उयो हुन्छ होला भनेर होइन। म धुप चाहिँ बाल्छु क्या साथीहरू, धुप बाल्छु अनि त्यहाँदेखिको मात्रै चाहिँ यो पूजा उयो निकाल्छु है। आमा गाइस, ल हाम्रो सामान चाहिँ अब लाँदैछौँ। यो चाहिँ पार्सल घर पठाउने, त्यही भएर यहाँको सबै प्याकिङ गरेर हालिसक्यो हो। अब यो चाहिँ भाइ पर गेटसम्म लगिदिन्छ, त्यहाँदेखि पार्सल वाला आउँछ र लान्छ साथीहरू हो। गाइस, हामीलाई चाहिँ यहाँनिर बहिनीले, पल्लोपट्टि बहिनीले हामीलाई डोसा ल्याइदिएको थियो ब्रेकफास्टमा चाहिँ कि अब डोसा खाँदैछौँ हो। सुरु ब्रेकफास्ट। गाइस, मैले चाहिँ भिडियो गरेको छु कि अघि उल्टा गरेर गरेको छु हो। अनि साथीहरू, यहाँ चाहिँ बहिनीले, उतापट्टि बहिनीले डोसा ल्याएको थियो नि अघि, तातो तातो ल्याएको थियो। हामी चाहिँ काम गर्नु बिजी भएर चाहिँ खानु टाइमै नपाएको कि। अनि अहिले चाहिँ खानुको लागि बसेको। अनि अलिक चिसो भएछ तर पनि अब खाने। अनि यहाँ हस्बेन्ड, मेरो हस्बेन्ड भर्खर आएर खानु स्टार्ट गर्यो हो। अनि यसो हामी चाहिँ खान्छु ल। यहाँ हेर्नु डोसा। मेरो वासिङ मेसिन पनि गयो, वासिङ मेसिन पनि गयो मेरो। यताबाट लगेको, यताबाट सुविस्ता। बादमा लाँदा नि हुन्छ। गाइस, हामी फेरि पनि जम्मा भएको छ दिदी बहिनी सबैजना हो। यहाँ चाहिँ चुल्हाको उयो छ, चुल्हा पनि छैन। अनि यसो साथीहरू, मेरो घर चाहिँ खाली भयो, खाली खाली भयो।
अन्त अहिले चाहिँ भने हामी सामान माथि बहिनीको घरमा पुऱ्याउनु जान लागेको। यहाँ भाइहरूलाई हतार भइसक्यो भनेर हो।
यो पर्दाहरू नि होइन र?
अँ, पर्दाहरू नि। अनि यो सामानहरू चाहिँ मैले यहीँनिर बेचेको, अन्त लगेको उकालो हो। अन्त हामी चाहिँ अब गएको। सो गाइस, अहिले भने चाहिँ म चाहिँ गइनँ उकालो, किनकि म चाहिँ यहाँ रेडी हुनुपर्ने हुन्छ हो, त्यही भएर गइनँ। के हो ठ्याङ ठ्याङ गर्ने। अनि यहाँ दिदीहरूले चाहिँ सामान लगिदिनु भयो। अनि म चाहिँ यहाँनिर सामान हेर्दै दिँदैछु भाइ र बहिनीहरूलाई, अब सामान कुन कुन दिनुपर्ने हो भनेर। सो गाइस, यस्तै हुन्छ, अब के गर्नु, अधुरै भइरहेको हुन्छ हो। अधुरै माथि हेर्नु न हौ, मेरो घरको हालत यस्तो भयो, बिचरा माया लाग्यो नि अब यहाँ घर छोडेर जान। हेर्नु न अब यस्तो छ, अब के गर्नु, जानै पर्यो होइन, एक दिन एक दिन त जानै पर्यो। के गर्नु साथीहरू, म त यस्तो मनै कस्तो भइरहेको।
यहाँ हेर्नुहोस् न आमामा, के भएको, पर्दैन मलाई। यहाँ सबैजना गिफ्ट दिएर मलाई चाहिँ हो, म चाहिँ के दिनुपर्ने हो? मलाई चाहिँ किन गिफ्ट ल्याइदिनु भएको? मुई हेर्नु न, थाप्दिनँ भने पनि थापेँ ल, थाप्दिनँ भने पनि थापेँ लु। Thank you very much. के ल्याइदिएको आमै? यहाँ हेर्नु, मलाई मेरो लागि यति दामी गिफ्ट ल्याइदिएछ साथीहरू। उइ मलाई चाहिँ खोल्नु चाहिँ मन पऱ्यो कि, तर खोल्दिनँ ल, अहिले नै बादमा देखाउँछु है। यो चाहिँ बादमा देखाउँछु ल, यो चाहिँ बादमा देखाउँछु साथीहरू हो। अहिले चाहिँ मलाई यहाँ दिदीले ल्याइदिनु भएको फेरि।
आऊ, मैले तिमीलाई
ए कति गिफ्ट ल्याइदिएको मलाई। म जाने बेला रुवाउने हो,
रुवाउने त रुने हुँदैन।
म जाने बेला रुवाउने हो, नरुवाउने नरुवाउने। यहाँ मलाई सबैजनाले यति धेरै माया दिइरहेछ। ओके,
एउटा बुट बोकेको आमामा, यहाँ हेर्नु न धम्की लाउँछु नि त, लगाएर हिँड्छु, गरमै भए पनि पसिनै चुहे पनि म लगाएर हिँड्छु नि त।
लगाएर खुट्टा दुख्यो भनौँ न।
त्यो बुट म पसिनै चुहे पनि लाउँछु भनेर भनेको। डल्लो यो यत्रो पाऱ्यो भने यत्रो हुन्छ है।
स्याहारिदिने धोइदिने मै हो भन्नु न।
यहाँ हेर्नु न अन्त, डल्लो पाऱ्यो भने यत्रै हुन्छ है। यसले केही जग्गा अकटेको छ? छैन, केही जग्गा अकटेकै छैन। आफ्नो बुट हेर्नु न, अब आफ्नो बुट हेर्नु न बाबा, आफ्नो बुट चाहिँ हेर्नु नि फेरि त्यहाँनिर आफ्नो बुटले चाहिँ पुरै ट्रली नै भर्यो।
यस्तो भित्र हालिदियो होइन।
हुन्छ हुन्छ।
होइन नि त, दिमाग लगाऊ अब।
हामी चाहिँ निस्किन लागेको। हाम्रो चाहिँ यहाँ सामानहरू यति धेरै भयो हो। यहाँ मेरो रुम देखाइराखौँ त लास्ट। ए यहाँ हेर्नु मेरो रुमको हालत यस्तो भइरहेछ।
हजुर हजुर।
ए यहाँ हेर्नुहोस् साथीहरू, यस्तो भइरहेछ।
टिका लगाइदिन्छ अरे ल, आज बिहान बिहानै थाहा छैन अहिले। पहिला त्यो खदा लगाइदिएर खदा।
हुन्छ।
धन्यवाद।
नरुनु नरुनु, रुनुहुन्न।
No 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 no, मलाई रुगा लाग्छ यार।
हेर्नु कस्तो गर्छ ल।
खाऊ सानो, खाऊ खाऊ, यति खाऊ, यति खानुपर्छ नि।
खाऊ खानुपर्छ, खाऊ।
अब नरु न, अब तिमी पनि रोयो भने चाहिँ रुनु हुँदैन त, रुनु हुँदैन क्या, रुनु हुँदैन।
मरेको लगाइदिएको खान्छ नि मेरो बेबीले। ल यता यता ल।
अब
यो ऊ हो कि खानु, यति भए पनि खानुपर्छ ल।
राम्ररी पढ्नु ल, आन्टीलाई फोन गर्नु ल, ओके भन, ओके भन,
दिदीलाई
तपाईँ लगाइदिनु, पनि लगाइदिनु।
आन्टीलाई फोन गर्नु ल, ओके भन ल, भोलि पछि आउनु ल, ओके भन न। खै कोही साथीलाई हग गर न सानी, साथीलाई पनि हग गरेको लगाऊ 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 बाबा, लगाऊ लगाऊ न। Thank you.
राम्रोसँग जानु।
यति धेरै माया दियो है जाने बेला यस्तो के गर्नु, साथीमा बस्नु पाएन हो।
सानो मान्छेहरू लगाइदिनु। है। सानो खानुपर्छ यसलाई। चोरेछ चोरेछ।
अलि चाकु मात्रै पछि
अब होइन, भन।
यति खानुपर्छ, यति यति खानुपर्छ नानी।
बाबु।
हुन्छ, धन्यवाद बहिनी, धेरै धेरै।
धन्यवाद। फोन गर्दै गर्नु होला, नबिर्सिनु होला।
गर्छु नि। राम्रोसित जाऊ है, फोन गर है।
हजुर। अँ छैन घरमा त, हाम्रो त छैन।
यो ब्याग बोक्छु भनेर अर्पिताले किन उयो गरेको? नरुनु है। दाइलाई गयो भनिदिनु। जाऊ है, फोन गर। बाई बाई बाई, ल bye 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 bye. Guys, अहिले चाहिँ म निस्केँ हो, गाडीमा चढेँ, हिँडेँ पनि अहिले होइन। अनि एकदमै अब सबैजनालाई छोडेर जाँदाखेरि हुन्छ नि, आफ्नै घर जस्तो भएर बसिसकेपछि होइन, आफ्नो फ्यामिलीहरूलाई छोडेर जानु चाहिँ एकदमै साह्रो पर्दो रहेछ के साथीहरू। त्यही भएर चाहिँ कस्तो लाग्यो कि मलाई। अनि सबैजनाको याद बोकेर, माया बोकेर जाँदैछु अब हो, सबैजनालाई सम्झिराख्नेछु। गाइस, अहिले भेट्छु ल बाटोमा, म त त्यो बोल्नु नि के बोल्नु बोल्नु भइरहेछ के। गाइस, अहिले चाहिँ भन्यो हामी चाहिँ यहाँनिर खाना खानु रोकेको हो। अनि कस्तो टाउको दुख्यो जस्तो भइरहेछ, अब चाहिँ खाना खाउँ भनेको। अनि यहाँनिर नानीहरूलाई पनि भोक लाग्यो होला भनेर हामी चाहिँ बाटोमा यहाँ आधा बिचमा खाना खानुको लागि रोकिरहेछन्। अनि के के पाउँछ होला अब सोध्छु हामी चाहिँ हो। टोइलेटभित्र पसेर रुन जस्तो गर्छ त अन्त टाउको दुख्यो भने दबाई खानुपर्छ नि त। हिजोदेखि साथीहरू बिमार छ क्या अस्तिको दिनदेखिको। अनि यहाँ हेर्नु न, घरि भुँडी दुख्यो भन्छ, घरि टोइलेट जान्छु भन्छ, घरि भमिट आउला जस्तो भयो भने चाहिँ के भनेको भनेको बुझ्नै सकेको छुइनँ हो। अनि हामीले नानीहरूलाई चाहिँ दबाई चाहिँ लिएर आएको छु कि अब दबाई चाहिँ लिनुपर्ने हुन्छ। मेरो बुढाले चाहिँ यहाँनिर खाना अर्डर गरेँ कि, तर नि बिचरा मासु बिना यताउता हिँड्दाखेरि मासु बिना भात नखाने मान्छे आज चाहिँ यहाँ चाहिँ नन भेज छैन रहेछ, भेजिटेबल मात्रै रहेछ नि त, त्यही भएर यहाँ भेजै मगाइरहेछ। अब र भेजै खाने हो, अब के गर्ने, अप्सनै छैन है। मासु पाइनँ, बिचराको अनुहारै कालो भयो, अँध्यारो भइरहेछ हो साथीहरू, हेर्नुहोस् होला हौ। फेरि पापाको जस्तै घडी चाहियो अरे, दिदीको घडी मागिकन लगायो। अन्त पापा तिम्रो र मेरो एउटै है भन्दैछ है सानी, देखाउ त लु पापा र तिम्रो, पापाको पनि देखाउनुहोस् पापा। वा पापाले यस्तो देखाउन, पापाले यस्तो, पापाले कसरी देखाएको छ हेर्नुहोस् त। सकेको छ यहाँनिर हो, स्पेसल थाली मगाएको थिएँ।
दाल हो यो।
अनि यहाँ चाहिँ चामल रायता रहेछ, यहाँ चाहिँ नान रोटी हो।
यो दाल हो हौ।
यहाँ चाहिँ उसको पापालाई वाक्कै लगाइसक्यो, छोराले इरी गरिसक्यो, सोधेको सोधेकै सोधेको सोधेको। सो गाइस, हामीले चाहिँ खाना पनि खाएँ हो। अनि खाना चाहिँ ठिकैको थियो, त्यस्तो मिठो पनि होइन, ठिकैको थियो। सो अब चाहिँ हामी खाना खाएर गएको छिटो छिटो गरेर, किनकि अहिले ढिलो हुन्छ भनेर। सो या अब हामी निस्केको ल साथीहरू। अर्पिता त्यो टिप टिप, त्यो पनि टिप टिप अहिले बोक्नु भनेको थिएँ होइन, बोकिरहेको छैन। अनि म अहिले हात पापाले खान्छ। सो गाइस, अब चाहिँ हामी गएको ल। गाइस, अहिले चाहिँ हामी भने चाहिँ चण्डीगढ आइपुगेँ र चण्डीगढबाट चाहिँ अहिले बसमा चढिसकेको छौँ है। अहिले चाहिँ हामी बसमा चढेँ, जस्तो आयो त्यस्तै चढेँ, गाडी पनि बस पनि ठिकै रहेछ होइन। अनि तर कति बेला हिँड्छ त्यो चाहिँ कन्फर्म थाहा छैन। अनि सो साथीहरू, अहिले चाहिँ हामी बसमा चाहिँ कहाँ गएको भन्दाखेरि चाहिँ नि हामी चाहिँ गएको हरियाणा। आज चाहिँ हामी हरियाणा गएको साथीहरू हो। चाहिँ यहाँ चण्डीगढमा चाहिँ घाम चाहिँ यस्तो धेरै लागिरहेछ, गरम भएर प्याक प्याक भएर बसिरहेको छु। घामले फेरि पोलेर चाहिँ पर चर चर पोलिरहेछ हो साथीहरू। अनि गरम पनि भइरहेको छ। मेरो छोरा चाहिँ एकदमै छटपटिरहेको छ, यहाँ हेर्नु सक्नुहुन्छ हो। अनि उसलाई चाहिँ फेरि सानी कुन्ने टाउको निकाल्नु हुँदैन भन्दैछु, उसलाई चाहिँ खिर्कीबाट घरिघरि टाउको निकाल्दै त्यो हात निकाल्दै हेरेको हेरेकै गर्दैछ। उसलाई चाहिँ त्यसरी मजा लागिरहेछ कि मैले कराउँदा पनि हेरेकै छुइनँ। अब आजदेखि हिमाचल पनि छोड्यो साथीहरू, आजदेखिको टाटा बाई बाई गर्यो। अब यो दिन कहिले फर्केर आउने होला होइन बुढो, कहिले यसरी बस्नु पाउँथ्यो होला अब होइन साथी।
50 दिन बाद म
तिमी त आउँछौ नि त, म चाहिँ आउनु पाउँछु अन्त तिमी त आमा 50 दिन बाद अरे। हामी चाहिँ मेरो हस्बेन्ड चाहिँ छुट्टी 50 दिनको गएको नि त, अनि हामीलाई छोडिराखेर आउनुहुन्छ नि त। यहाँनिर भन्दैछ कि 50 दिनको बाद अरे, ऊ खुसी भएर हामीलाई छोडेर आउनु पाउँछ भनेर खुसी भएर चाहिँ 50 दिन बाद अरे।
भाइले टाउको निकाल्छ।
त्यस्तो हुन्छ है बुढाहरू। यहाँ नै साथीहरू, बुढी छोड्नु पाउँदा पनि त खुसी भइरहेछ है। हो त होइन साथीहरू।
पानी नै गएन कि ओह्रालो, मैले भन्यो भनेर पानी गएन है ओह्रालो। अनि यो चाहिँ के भएर दाग भयो?
अस्ति
कहिले चाहिँ के गरेर
मैले बिहान यसो यसो गरेर तिमीले यस्तो कोठाएको होइन।
अनि साथीहरू घरिघरि यसो यसो गर्दै चलेपछि एकछिन नचला न, एकछिन मलाई नछुवा न, म कोही बेला त मुड पनि कस्तो हुन्छ नि त होइन साथीहरू। उसकै त्यो मुड खराब भइरहेको बेला नि यसो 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 गर्दै चलाइबस्छ। मेरो पालो चाहिँ यस्तो गरेर चिमाटिदिएको थिएँ, हेर्नु न यहाँनिर दागै बसेछ है, यसरी दागै बसिरहेछ हो। अनि यहाँ भन्दैछ अस्ति तिमी होइन भन्दैछ मलाई क्या। साथीहरू यहाँ घामले पोलेर मर्न आँटिसक्यो, कति बेला हिँड्छ होला म त अनि कस्तो प्याक प्याक भइसक्यो साथीहरू। अब चाहिँ हिँड्छ होला सायद गाडी, किनकि मान्छे आइसक्यो, सबैजना आइसकिसक्यो, भरिसक्यो मान्छे, अब चाहिँ हिँड्छ। साथीहरू यहाँ हेर्नु न, यहाँ ट्रली राखेको छ होइन, हामीले चाहिँ खुट्टा राख्ने जग्गा बनाएको, ट्रली यहाँ राखेर चाहिँ मजाले आरामले यसरी खुट्टा फिन्जाएर जाउँ भनेको साथीहरू होइन। हेर्नुहोस् यसरी ट्रली राखेको छ, हामी चाहिँ अगाडि सिटमा बसेको छौँ नि त। अनि उ यहाँ पर चाहिँ हाम्रो ट्रली एउटा चाहिँ त्यहाँ राखेको छौँ। अनि त्यसपछि हाम्रो अरूको यो एउटा ट्रली यहाँ, अनि अरू सामानहरू चाहिँ यहाँ कुनातिर खाँदेको छु हो साथीहरू। अन्त यसरी चाहिँ कम्फोर्टेबल हुँदो रहेछ नि त, त्यो भएर यसरी राखिराखेको छु साथीहरू हो।
सो गाइस अहिले चाहिँ भने हामी चाहिँ आधा रास्ता पुग्यो है। अन्त यहाँ हामी चाहिँ चण्डीगढबाट चाहिँ हाम्रो चाहिँ नभने पनि 5-6 आवर्स लाग्छ। अनि सो त्यही भएर चाहिँ अहिले चाहिँ आधा बाटो पुग्यो र अहिले चाहिँ हामी यहाँ चाय खानु बसिरहेको छु। चाय हेर्नु सक्नुहुन्छ, तातो तातो चाय हो। यति यो बसमा हिँडेर होला कि मलाई त रिङ्गटा चलेको जस्तो भएर कस्तो भइरहेको थियो कि चिसो चिसो खानु मन पऱ्यो। अनि जस्तो बस रोक्यो त्यस्तै मेरो हस्बेन्डलाई चिसो ल्याउनु लगेँ होइन, अनि यो चाय खाएँ हो।
अब किन खाइदिएको भाइ तिमी?
अनि सो साथीहरू म चाहिँ चाय खाँदैछु। अनि अब चाहिँ कति नभनेको पनि 2 आवर्स जस्तो लाग्छ।
यसमा हालिदिन्छु,
सो त्यसपछि चाहिँ पुगिन्छ। अनि सो तपाईँहरूलाई म अहिले बाटोमा के के हुँदैछ भनेर अपडेट दिँदै गर्छु।
यसमा हालिदिन्छु ल।
अहिले चाहिँ रात परिसक्यो, पुरै अँधेरै भइसकेको छ क्या साथीहरू, पुरा अँधेरो हुन्छ नि।
कहाँ भन्छ
कति 7 बजी 7:30 भइसकेको छ, अँधेरै भइसकेको छ। तर आज चाहिँ हामी कति बजी पुग्छ, एक्ज्याक्ट कति बजी पुग्छ भनेर म भन्न सक्दिनँ, किनकि अहिले यहाँ धेरै भयो रोकेको। अनि अब छिटै पुग्छ होला भनेर आशा गरेको छु, किनकि नानीहरूको साथमा हिँडेको छु हो साथीहरू। नानीहरूसँग हिँड्दाखेरि चाहिँ ट्राभलिङ गर्दाखेरि चाहिँ अलिकति टेन्सनै हुन्छ, त्यही भएर अलिक छिटो छिटो पुगेकै राम्रो हो भन्ने। अनि साथीहरू आज चाहिँ यस्तो डेन्जर भयो कि यस्तो मैले चाहिँ सोचेको पनि थिइनँ यस्तो हुन्छ भनेर। अब म त झन्डै मरेँ आज चाहिँ। यो दैलो चाहिँ खोलिएर यसको कहानी चाहिँ म भरे घरमा पुगेर भन्छु है के भएर खुल्लियो भनेर चाहिँ। यहाँ हेर्नु न इमर्जेन्सी दैलो रहेछ नि त, हेर्नु सक्नुहुन्छ हो, इमर्जेन्सी दैलो छ नि माथि हो। अनि यो चाहिँ दैलो चाहिँ कसरी खोलियो भने चाहिँ त्यो चाहिँ म अहिले भन्छु तपाईँलाई स्टोरी चाहिँ, किनकि मेरो स्टोरी एकदमै लामो छ, अहिले भन्छु ल साथीहरू।
सो गाइस अहिले चाहिँ हामी चाहिँ फाइनली हामी नानोल आइपुग्यो। नानोल भन्ने जग्गा हो हरियाणाको। अनि सो यहाँ चाहिँ हामी चाहिँ कसकोमा आएको भन्दाखेरि चाहिँ भैयाको घरमा आएको र भैया चाहिँ हामीलाई ल्याउन आउनु हुँदैछ अरे। अनि हामी चाहिँ गेटको बाहिर बसिराखेको छु, यो बस स्ट्यान्डको बाहिर।
अर्को त
अनि यहाँ चाहिँ अर्पिताले सामान बोकेर अनि यहाँ चाहिँ छोरो सुतिसक्यो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अलिक अप्ठ्यारो भयो। सामानहरू चाहिँ यति धेरै छ साथीहरू, हेर्नु होला हो। ए सामानहरू यति धेरै छ। अनि गाइस ऊ भैया पनि आउनुभयो, ऊबाट आउँदैछ भैया, मेरो भैया आउनुभयो हो। नमस्ते भैया।
नमस्ते।
अब चाहिँ हामी भैया पनि आइपुग्नु भयो।
छोड़ देगा फिर पीछे तो उधर अंदर खड़ी कर दी थी हमने तो।
अन्त
अच्छा।
सो गाइस अब चाहिँ हामी हिँडेको। त्यो बोतल त फ्याँक्दैन नानी, किन बोकेको त्यो बोतल?
यो जुस छ यसमा।
अब बोकिहाल्यो बोक्रा। ऊ चाहिँ नि त्यो पानीको बोतल छ नि, पानीको बोतल पनि डल्लै बोकेछ के, पानीको बोतल बोकेर हिँड्दैछ, त्यो फ्याँक्नु नफ्याँकेर। साथीहरू उताबाट लिएर आएको भनेर माया लागेछ यसलाई पनि फ्याँक्नुको लागि, अनि त्यही भएर चाहिँ ऊ फ्याँकेकै छैन हो, बोकेर हिँड्दैछ ऊ। यता यता भित्र भित्र यहाँ हिँड नानी। सो गाइस अब चाहिँ हामी गएको है, अहिले पुगेर तपाईँहरूसँग बात गरौँला, भेटौँला।
सो गाइस अहिले चाहिँ भने चाहिँ म चाहिँ यहाँ भाभी र म गफ गर्दैछु हो, भाभी मेरो भाभी, प्यारो भाभी। अनि म चाहिँ गफ गर्दैछु। अनि मेरो भाबीलाई चाहिँ मैले गिफ्ट ल्याइदिएको छु कि, गिफ्ट दिन्छु है भाबीलाई। मैले गिफ्ट ल्याइदिएको हो, के ल्याइदिएको भनेर चाहिँ तपाईँहरूले अस्ति भ्लगमा हेर्नु भएको छ भने हेर्नु होला, मैले सरप्राइज ल्याइदिएको हो। मनपर्छ कि पर्दैन हेरौँ। अनि ये ले लो भाभी, ये आपके लिए बर्थडे गिफ्ट।
देखना, खोल के देखो, खोल के देखो, खोल के,
अच्छा, हाँ,
खोल के देखो। पसंद आएगा कि नहीं आएगा देखो। ये हाँ, ये भाभी के लिए मैंने गिफ्ट लेकर आया।
पसंद क्यों नहीं आएगा? अच्छा है। हाँ
देखो फिर पहले खोलो और देखो कैसा लगा दुपट्टा।
हाँ
लाल लाल दुपट्टा बोल रहा था, मैंने लाल ही पीस लेकर आया।
हाँ, अच्छा है सूट।
खोलो ना फिर, दुपट्टा बहुत अच्छा है।
नहीं, सूट अच्छे हैं।
दुपट्टा भी देखो,
हाँ, दुपट्टा भी अच्छा है।
ये खोलो तो।
खोल लिया।
खोल के देखो,
नहीं, बस।
खोलो खोलो भाई, अच्छा लगा ये दुपट्टा देखो तो।
हाँ, अच्छा लगा। ये रहा, ये रहा, ये रहा, ये रहा, ये रहा।
हाँ दुपट्टा देखो कैसा लगा ये दुपट्टा, बढ़िया है।
अच्छे है।
हाँ, और ये भी है, और ये कलर आपने चॉइस किया ये वाला।
बहुत बढ़िया। हाँ, ये आपका भैया ने बोला यो कलर और मंगाओ।
हाँ ये कलर देखो, फिर ये भी खोल के देखो कैसा लगा।
हाँ, देख लीजिए, अच्छा लगा।
मैंने अलग अलग डिजाइन का लेकर आई क्योंकि ये है ना, ये दूसरा, ये इसका दुपट्टा बहुत ये प्रिंट है, इसका दुपट्टा ये साइड साइड का प्रिंट है।
हाँ हाँ, ये अलग है। हम्म
ये कश्मीरी सूट है ना, ये जो कश्मीरी सूट होता है ना, ये वो करे वाला हैंडवर्क वाला बहुत अच्छा है ना ये, इसीलिए लेकर आए।
हम्म हम्म हम्म। हाँ ये, हाँ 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 हाँ। हम्म।
देखो ना फिर खोल के, पूरा खोलो, अरे खोल के देखो फिर पसंद आएगा कि नहीं आएगा।
नहीं, देख लिए। नहीं नहीं, देखो कितने क्यों बिना काम।
देखो हाँ आया कपड़ा बहुत भारी है ना, वेट है ना इसका।
हाँ हाँ, ये ऐसे तो काम दिया करें ये सर्दी में।
ये सर्दी में ये हाँ बहुत अच्छा है ये भी पसंद आया ना।
हाँ, बहुत अच्छा। ये कलर बहुत अच्छा लगा मेरे को, दोनों ही कलर अच्छे लगे।
ओके, रेड कलर भी नहीं है, ये वाइन कलर का है, बहुत अच्छा आपको जचेगा ये, पसंद आया ना।
हाँ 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 हाँ।
गाइस देखो ना, रात में भी झूला नहीं छोड़ रहा है। यहाँ हेर्नु न साथीहरू, अहिले 10, 10:30 भइसकेको छ। उसलाई झुला खेल्ने अरे, झुला खेल्नुको लागि चाहिँ हेर्नु नसुती नसुती आएको झुला खेल्नु। हेर्नु न, राँगाले छाँगा देखेको जत्तिकै भयो क्या साथीहरू। हेर्नु न गाइस, मलाई चाहिँ कस्तो चिसो भयो कि बाहिर चाहिँ, भित्र चाहिँ तातो तातो नै थियो। अनि म चाहिँ यहाँ पातला लुगा लगाएर, यहाँ हेर्नु न, यो पनि बुढाको लगाएर हिँडेको। मैले भेस्टहरू ल्याउनु नै बिर्सेछु कि, अनि त्यही भएर चाहिँ बुढाको लगाएर हिँडेको कि। बुढाको चाहिँ पातला न पातला भेस्ट हो। अनि पुरा जाडो भयो बाहिर चाहिँ, अनि त्यही भएर चाहिँ आगो फुकेर आगो तापेर बसिरहेको छु म चाहिँ हो बाहिर। अनि मेरो पतिदेवहरू चाहिँ पर गफ गर्नुहुँदैछ कटेरामा, अनि उहाँहरू चाहिँ त्यहाँ भैयाहरूसँग गफ गरेर बस्नुभएको छ, उहाँहरूको आफ्नै पार्टी चलिरहेछ। अन्त म चाहिँ आगो तापेर बसिरहेको छु जाडो भएर हो। साथीहरू ठन्डा त बाहिर त ठन्डै रहेछ नि त, भित्र मात्रै तातो रहेछ कि, बाहिर त बहुत ठन्डा। हुनु त गर्मीको जग्गाको नि ठन्डा अर्कै चिसो हुन्छ के, हाम्रो जस्तो उतातिरको 24 महिना त्यो ठन्डा हुने जग्गामा चाहिँ अब त्यस्तो मुटु चिसो हुने खालको हुँदैन। यहाँ चाहिँ अब यस्तो हुन्छ कि गर्मी महिनामा चाहिँ अब गर्मी हुन्छ होइन, ठन्डामा चाहिँ फेरि मुटु काम्ने ठन्डा हुन्छ नि हो। ओहो my God, मजाले बलेर आएको त। उसलाई फेरि झुला खेल्नै पर्ने अरे अहिले हो, आएर यहाँ झुला खेलेको खेलेकै छ हो। उसलाई कहिले झुला नदेखे जस्तै भयो कि बाँदरलाई।
यस्तो झुला त कहिले देखेको छुइनँ।
हा के रे My God, अलिक ठुलोले बोल्नु पनि अब लाजै मर्दो भयो यो चाहिँ, अब अझै लाजै मर्दोको कुरा हो है अर्पिता।
त्यो झुला देखेकै छुइनँ।
सो गाइस, आज चाहिँ एकदमै थाकेँ है, अनि तपाईँहरूले पनि देख्नुभयो होला कति धेरै ट्राभलिङ भयो भनेर मेरो होइन। अनि अहिले चाहिँ हामी भैयाको घरमा आएर पनि म चाहिँ अहिले फ्रेस भएर होइन, अनि रेस्ट गर्ने अब चाहिँ हो। आज चाहिँ एकदमै धेरै थाकेँ। र अघि चाहिँ मेरो बसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ नि यस्तो खालको भयो कि, अनि अब तपाईँहरूलाई पनि है एउटा इन्फर्मेसन दिनु मन पऱ्यो कि सानो होइन, तपाईँहरूले पनि नानीहरू सानोहरू छ भने चाहिँ अगाडिको दरवाजाको उयसको त्यो अगाडिको छेउमा चाहिँ नबस्नु होला, किनकि त्यहाँनिर चाहिँ इमर्जेन्सी त्यो दरवाजा हुँदो रहेछ कि। मलाई त थाहा थिएन त्यस्तो हुन्छ भनेर, के कहिले पनि म अगाडि त्यसरी बसेको छुइनँ, आज चाहिँ फर्स्ट टाइम बसेको नि त। अनि तपाईँहरूले पनि नसोच्नु होला कि कोदैन कोदै रहेछ भनेर होइन, हुनु चाहिँ कोदै नै छु, किनकि मैले हेर्दिनँ नि त यताउता होइन, अनि मलाई थाहै थिएन त्यहाँ चाहिँ इमर्जेन्सी दरवाजा हुँदो रहेछ। अनि त्यहाँ चाहिँ म बसेको थिएँ मेरो छोरालाई लिएर, अनि मेरो छोराले चाहिँ बटम थिच्दैछ हो, मलाई चाहिँ थाहै छैन साथीहरू, म यस्तो खालको भएको कि बटम थिच्दैछ। अचानक छोरालाई पक्रिरहेको थिएँ, छोरा यस्तो गर्दाखेरि उठ्दाखेरि त त्यो दरवाजा पनि खप्पै खुल्यो कि, म त कस्तो डर लागेर सबै तानेँ नि त दरवाजालाई, तानेको त भरे मैले भनेँ नि त हो यस्तो यस्तो भनेको त इमर्जेन्सी भरे माथिनिर लेखिरहेको रहेछ इमर्जेन्सी दरवाजा भनेर, त्यो पेस्ट गर्नु हुँदैन भनेर। अब यो मेरो छोरा र म झन्डै झरेर गएको साथीहरू, आज चाहिँ मेरो दिन बलियो रहेछ, मेरो छोराको दिन बलियो रहेछ र आज हामी चाहिँ बाँच्यौँ होइन, मरेर बाँच्यौँ। अनि त्यसपछि चाहिँ मैले जो बसको के भन्छ त्यो कन्डक्टर के भन्छ नि, मलाई मुखमा भन्नै नआएको के उसको चाहिँ। अनि मैले उसलाई भनेको थिएँ, यस्तो च्याटेको कि मसँग साथीहरू, यस्तो खालको च्याटेको होइन, यस्तो नराम्रो खालको च्याटेको कि मलाई नै कस्तो रिस उठेको के। अब बोल्नु हुन्छ नि एउटा तमिज होइन। अझै मलाई यस्तो भनेको मैले पो थिचिरहेको थियो भनेर भन्यो, मैले अघिदेखि थिचिरहेको थियो भन्छ। मैले पो घरिघरि थिचेँ, म चाहिँ थोरै आफ्नो म उयो छु क्या, म चाहिँ पक्ली हो क्या, त्यो थिचिबसेर म चाहिँ हाम फाल्नु खोजेको जस्तो लाग्यो क्या उनीहरूलाई चाहिँ हो। अन्त त्यसले त मलाई त यसो भन्यो, अघिदेखि मैले हेरिरहेको छु उसले नै थिच्दै थियो भनेर भन्यो, भरे त मैले थिचेको त थिइनँ, छोराले थिचे पठाएछ, मलाई थाहा छैन हो। अन्त रिसाए पनि दिएँ म चाहिँ। अन्त किनकि उनीहरू त अब बोल्नु तमिज हुनुपर्छ नि, कस्तो घिनलाग्दो खालको गरेर बोलेको कि। अन्त मलाई त रिस पनि उठ्यो होइन। अन्त त्यहाँनिर अलिकति अब मैले पनि रिसाइदिएँ, त्यस्तो कुराहरूमा त भन्नु पऱ्यो नि त होइन। अब आफ्नो गल्ती छैन भने त गल्ती छैन भन्नु पऱ्यो। अब मलाई थाहै छैन, छोरा मैले त गरेको थिएन, मेरो छोराले गरेको रहेछ, मलाई थाहै छैन होइन। तर उसले चाहिँ भन्छ मैले गरेको भन्छ, उसले देखिरहेको थियो भने मैले चाहिँ कसरी चाहिँ त्यहाँनिर त्यो रातो बटनमा थिचिराखेको देखेको जस्तो क्या, मैले त्यो थिचेकै छुइनँ, मलाई थाहा हुँदैन। अनि त्यो अगाडिदेखि चाहिँ लाइट बल्दै थियो होइन, रातो रातो लाइट बल्दै थियो। अन्त त्यहाँदेखि त्यस्तो भएको कि साथीहरू। अन्त तपाईँहरूले पनि नानीहरूसँग बस्नुभयो भने चाहिँ अगाडिको सिटमा नबस्नु होला, किनकि अगाडिको सिटमा बस्नुभयो भने चाहिँ नि त्यस्तो हुँदो रहेछ, इमर्जेन्सी त्यो दरवाजा हुँदो रहेछ कि, त्यस्तो खोल्ने पठायो भने त भइ स्पिड कुद्दै गरेको बसबाट झरेर जान्छ त हो। त्यही भएर चाहिँ तपाईँहरू पनि होसियारले चढ्नु होला। अनि सो साथीहरू, अन्त सेकेन्डपल्ट पनि फेरि मेरो हस्बेन्डलाई राखेको थिएँ कि त्यो साइडमा, अब मेरै गल्ती होला भनेर। भरे मेरो हस्बेन्डले उयो गर्दाखेरि नि यस्तो डेस्दाखेरि बङ्गै खुलेको के साथीहरू दुईपल्ट। आज त हाम्रो दिन बल्यो पो रहेछ त, आज त के भएको, धन्न मरेन कि साथीहरू। अन्त त्यो दैलो नै त्यस्तो खालको रहेछ, कुन दिन त्यो दैलो खोलेर चाहिँ मान्छे झरेर जान्छ र मर्छ जस्तो लाग्यो कि मलाई चाहिँ। किन भन्दाखेरि मेरो हस्बेन्डले यस्तो गरेर ठेले थिए, यसै गरेर बसेको थियो नि त, बङ्गै खुल्यो कि ऊ नै तर्स्यो क्या आफै। अनि बादमा भन्दै थियो कि यो दरवाजा यस्तो खालको रहेछ, सायद केही लक बिग्रेको होला, त्यही भएर त्यस्तो भएको रहेछ। धन्न मेरो हस्बेन्डले पनि देखेर पो त नभए त हाम्रै गल्ती भएको जस्तो गरेको के, हाम्रै गल्ती हो, हामीले थिचेर निकालेको खोलिदिएको जस्तो गरेको के साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ नानीहरूसँग होसियारले, आफू पनि ठुलो पनि होसियारले बस्नु होला है। अनि त्यही भन्न चाहन्छु है, इन्फर्मेसन मेरो त्यही थियो तपाईँहरूलाई होइन। सो यहाँ आजको धेरै बोल्दिनँ है, आजको भिडियो चाहिँ तपाईँहरूलाई यति नै राख्न चाहन्छु। र अब भोलिदेखि चाहिँ हाम्रो चाहिँ एकदम मजेदार टुर हुनेछ, कहाँ कहाँ हुनेछ भनेर त्यो चाहिँ तपाईँहरूले भ्लग हेरेर चाल पाउनुहुन्छ। र सो गाइस, आजको भिडियोलाई यतिमा एन्ड गर्छु है त। सो नेक्स्ट भिडियोमा भेटौँ। Bye bye, good night guys.